ससुरा बालाई चाहिँ एउटा के भन्छ रेडियो मगाएको कि एमाजोनमा, दामी आएछ साथीहरू। यो झन् साह्रो पहिला मेरो माइली भाउजूको पापाले चाहिँ यतिको अहिले हुनुहुन्न हो, संसार छोडेर जानुभयो होइन, उहाँलाई हामी सम्झना गर्छौँ। रेडियो त मेरै बुबुहरूले पनि निकै यस्तो खाले ल्याउँथ्यो नि, मसिनो खाले कि रेडियो थियो कि फिलिप्सको, टक्कै मूल खाँबोको माथि ठ्याक्कै राख्थ्यो, अन्त यस्तो आइरहेको हुन्थ्यो, के आयो पत्ता पनि छैन, मान्छे बोल्यो नि भयो।
सूचना आदान प्रदान वर्षाको रेड अलर्ट जारी गरेको छ। राजस्थान, उत्तराखण्ड, पश्चिम राजस्थान, पश्चिम बङ्गालको उप हिमालय क्षेत्र, बिहार र उत्तर पूर्वी क्षेत्रमा।
साथीभाइहरू, आज चाहिँ अलिकति यहाँनिर एउटा ससुरा बालाई चाहिँ एउटा के भन्छ रेडियो मगाएको कि एमाजोनमा, दामी आएछ साथीहरू, मजाको आएको रहेछ हो। ए आफूले चाहिँ ट्रायल गर्दैछ, नेपाल ताने है।
मङ्सिर लाग्यो लौदाना पाक्यो सबैको बारीमा।
मेरो ससुरा बाबाले चाहिँ पुरा सुन्नुहुन्छ नि त रेडियो, बजाउनु भाइ फुपालाई मजाले यहाँनिर युट्युबमा लगाइदियो।
यहाँ हुँदा घरैमा, अरे यहाँ हुँदा घरैमा मरि गए रेलीमै दैवकै काखैमा
यस्तो तपाईँहरूले अहिले त अब पहिला त अर्कै खाले हुन्थ्यो हो, अहिले त अब अर्कै खाले आएको छ। रेडियोहरू पनि यस्तो दामी हुँदो रहेछ साथीहरू।
आँखैमा मरि गए रेलीमै दैवकै काखैमा रेलीमै प्यारीको आँखैमा।
उहिलेको पापाहरूले मात्रै यस्तो रेडियो मन पराउनुहुन्छ हो। डिजाइन पनि एकदमै पुरानो खाले रहेछ साथीहरू, रमाइलो लाग्यो मलाई त। रमाइलो छ आजको यही साथीहरू।
आगोको बर्थडे रमाइलो छ नि।
त आज बर्थडे पनि हो आफूको, यसमै नाचिन्छ आज, गाइन्छ है, रमाइलो छ साथीहरू। फुपाको लागि एमाजोनमा मगाएको।
त्यसबाट यस्तो पो भेट्यो।
ए लाइट पनि छ नि त, अब कोही बेला बुढाबुढीलाई होइन अब इमर्जेन्सी चाहिहाल्छ, त्यति बेला लाइट पनि ठ्याक्कै बाल्ने। अनि यसमा चाहिँ फेरि तपाईँको उयो पनि जाँदो रहेछ, यसो के हो युएसबी केबलहरू पनि, गान्तोकहरू मजाले ताने।
एसडी कार्डहरू।
यो चाहिँ अहिले नेपाल जस्तो लाग्यो।
भेट फेरि फेरि हुँदैन होला यो ठुलो संसारमा।
ब्याट्री पनि जान्छ, चार्ज पनि जान्छ।
ए चार्ज पनि जान्छ साथी, चार्जेबल।
अहिले नै हाँसौँ अहिले नै नाचौँ, एकछिनमा के होला।
ठिकै हो त, अहिले नाचौँ अहिले होइन।
Hey Mirchi, play this week's Bioscope.
पक्र
Okay, now playing this week's Bioscope.
पहिलाको याद आयो guys.
Oof, what a joke! আবার জোক!
पहिला याद आएको छ, what a joke अरे।
পেটে ব্যথা করে গেল, দাঁড়া ভাই, একটু হেসে নি।
शुरू करें।
बेङ्गालीहरू।
এক্স্যাক্টলি, এটাই হয়েছে ভাই।
अर्कोपट्टि ব্যাক ক্যামেরা।
জোক, পাঞ্চ লাইন, কানে তালা লাগিয়ে।
সঙ্গে থাকতে, সাথে থাকতে আর পাশে থাকতে ভুলবে না। ওকে, তো যেতে যেতে রেখে যাচ্ছি তোমাদের জন্য অরিজিৎ সিং এর কণ্ঠে লম্বিয়া সি জুদাইয়ান।
पहिला यस्तो हुँदा याद आयो नि गाइस, पहिलाको तर लामो हुन्थ्यो क्लिप्स।
তো আমাদের এই জুদাইটা বেশি লম্বা নয়, একদিন।
पहिला चाहिँ अब केही नआउँदा यो बेङ्गोली पनि चल्थ्यो हामीलाई,
अधिक ब्याज दर के साथ पाएं ज्यादा रिटर्न।
बज्यो भने भयो।
SBI डिपॉजिट स्कीम की अधिक जानकारी के लिए नजदीकी SBI शाखा आए।
बज्यो भने हो रेडियो छ भने त दादा भनेको
Terms and conditions apply.
ऊ के चाहिँ आउँदैन भन्दा होइन, सबै कुरा आउँदैन। कुन चाहिँ भन्दा मजा वाइफाई पनि चाहिँदैन नि, इन्टरनेट पनि लगाउनु पऱ्यो, केही त
वाइफाई पनि चाहिँदैन।
3.5 Red FM बजाते रहो।
चाहिएन। ऊ रेड एफएम हाम्रो सिक्किमको पनि आयो एफएम, सक्यो नि अन्त, खेला खत्तम भइगयो नि। ओ ल ससुरा बा त खुसी हुने भयो। ए आइगयो अर्को अन्त चाहिँ आमा, यो चाहिँ एफएमपट्टि भएछ नि त।
गानों से बयां करना सिखाया। Let's celebrate legendary Kishore Da's 95th birthday with Har Pal Kishore.
अप्पो यति क्लियर आएको अन्त।
Only on Gaana. Listen to his non-stop classics with just rupees 1.
तर्क गरेका थिए कि आर्थिक सम्बन्ध साझेदारीको सशक्त स्तम्भ मध्ये एक हो।
उहिले चाहिँ अब के हुन्थ्यो भने चाहिँ केही नबजोस् भने चाहिँ यति बज्थ्यो भने चाहिँ कहाँनिर के भयो खबर कुन चाहिँ च्यानल भरे लास्टमा मात्रै त्यो एड आउँथ्यो नि, यो आकाशवाणी गान्तोक हो भन्दा ए गान्तोक रहेछ हो।
जापान स्टिल इन्डिया, डिजिटल इन्डिया र मेक इन इन्डिया जस्ता प्रमुख प्रमुख कार्यक्रमहरूमा अग्रपंक्तिहरूमा रहेको छ। लचिलो, खुला र सुरक्षित आपूर्ति श्रृङ्खलाहरू मार्फत लगानी र व्यापारलाई बलियो बनाउन आवश्यक छ।
ए नेपाल रहेछ भन्यो, त्यस्तै भइरहेछ गाइस अहिले।
अवैध टेक्नोलोजी हस्तान्तरण गर्न र क्वाड साझेदारहरूसँग मिलेर महत्त्वपूर्ण पूर्वाधारको सुरक्षा गर्न तत्काल आवश्यकतालाई जोड दिएको छ। डिजिटल रूपान्तरणमा संयुक्त परियोजनाहरू मार्फत डिजिटल अर्थतन्त्रलाई अगाडि बढाउने उद्देश्यले भारत जापान डिजिटल साझेदारीले प्रकाशन प्राप्त गरेको छ।
भइगयो त अन्त। कुन चाहिँ हो तर च्यानल याद छैन हामीलाई, अहिले भरे एकछिनबाट भन्छ नि त्यो।
जापानले 2022देखि 2027सम्म भारतमा सार्वजनिक र निजी लगानीमा 5 ट्रिलियन जापानी येन
आहा लगाइहाल्ने यो त सानो। ए यो झन् साह्रो पहिला मेरो माइली भाउजूको पापाले चाहिँ यतिको अहिले हुनुहुन्न हो, संसार छोडेर जानुभयो होइन, उहाँलाई हामी सम्झना गर्छौँ योहरू देख्दाखेरि। उहाँले चाहिँ यतिकोबाट बजाउँथ्यो नि पहिला, बिहान 3 बजीतिर चाहिँ स्टेसनको मान्छे उठेकै हुँदैन रहेछ, यतिको बजिरहेको नि। यी यहाँबाट सुरु गर्थ्यो नि त, हो त, यतिकोबाट चाहिँ बजाउँथ्यो, भरै मात्रै अन्त खोलिँदै नि त्यो मान्छेहरू आएर। यतिकोदेखि चाहिँ उहाँले चाहिँ बजाउनुहुन्थ्यो पहिला, अब भरै यतिको भन्थ्यो नि भरै मात्रै।
स्वाभाविक साधन इभी र चार्जिङ पूर्वाधार, ब्याट्री, सौर्य र वायु ऊर्जा, कार्बन रिसाइक्लिङ, हरियो हाइड्रोजन र अमोनियामा सहकार्य बढाउने दिशामा तयार छ।
अन्त के चाहियो त,
एउटा जापानी कम्पनीले साना कारहरूसँग कार्बन तटस्थता हासिल गर्न र आत्मनिर्भर भारतलाई समर्थन गर्न इभी र ब्याट्रीको स्थानीय उत्पादनका लागि गुजरातसँग एमओयुमा हस्ताक्षर गरेको छ।
साह्रै रमाइलो लाग्यो मलाई, म पनि एउटा मगाउनु पऱ्यो टक्कैसँगले होइन। यो चाहिँ फेरि पहिला पहिला आरिथाङ तल हाम्रो बाङ्गाहरूकोमा पनि साह्रो बजाउँथ्यो, एउटा रेडियो थियो कि फिलिप्सको, टक्कै मूल खाँबोको माथि ठ्याक्कै राख्थ्यो, अन्त यस्तै आइरहेको हुन्थ्यो, के आयो पत्ता पनि छैन, मान्छे बोल्यो भने भयो।
स्मार्ट सहरहरूलाई समर्थन गर्न र दुई पोखरी अन्तर्राष्ट्रिय सहयोग गठबन्धन आइएससी, Coalition for Disaster Life Structure CDRI, जलवायु पहल उद्योग संक्रमणका लागि नेतृत्व समूह लिड IT र जोइन्ट क्रेडिट मेकानिजम JCM मार्फत सहयोगलाई सुदृढ गर्दछ।
कोही कोही बेला गीत बज्दा त सानो खुसी लाग्थेन नि हौ। अन्त रेशम फिरिली गीत बज्थ्यो नि,
भारत र जापानले दिगो सहरी विकासलाई प्रवर्धन गर्ने भौतिक यातायात व्यवस्थापन प्रणाली र विकेन्द्रीकृत घरेलु फोहोर पानी व्यवस्थापनमा भारतमा जोकसौ प्रविधिलाई अगाडि बढाउने सम्बन्धमा सहयोग ज्ञापन पत्र किमोचीमा हस्ताक्षर गरेका छन्।
ए भारत र जापानमा नि बोल्नु छैन। साथीहरू रमाइलो हुन्छ है यो चाहिँ उहिलेको याद आयो मलाई चाहिँ होइन। तपाईँहरूको पनि पापाहरूले आमाहरूले यस्तो बा सुन्नुहुन्थ्यो कि होइन, तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्।
सुरक्षा सहयोग साझेदारीको मुख्य आधार हो। समुद्री लोकतन्त्रको रूपमा क्षेत्रीय हितहरू र अन्तर्राष्ट्रिय आतंकवाद सम्बन्धी बृहत मागप्रति सीपीआईपीको प्रारम्भिक अवलम्बन महत्त्वपूर्ण छ।
मेरो पापा चाहिँ टिभी मात्रै, मेरो पापाले चाहिँ बेसी टिभी हेर्नुहुन्छ, अन्त रेडियो चाहिँ त्यस्तो इन्ट्रेस्ट गरेको देखिनँ।
समुद्री सुरक्षा बाहेक साइबर सुरक्षामा एमओयुमा हस्ताक्षर गरिएको छ, जसमा सूचना आदानप्रदान र क्षमता अभिवृद्धि।
रेडियो त मेरै बुबुहरूले पनि निकै यस्तो खाले ल्याउँथ्यो नि, मसिनो खाले कि, भयङ्कर हो नि बुढोहरू फेरि यो बजाउनु पायो भने त।
प्रधानमन्त्री नरेन्द्र मोदीले जापानको प्रतिनिधि सभाका सभामुख श्री नुकादा फुकुशिरो र उनको प्रतिनिधि मण्डल लगायत जापानी संसदका सदस्यहरू र प्रमुख जापानी कम्पनीहरूको प्रतिनिधित्व गर्ने व्यापारी नेताहरूलाई भेटे।
रेडियो चाहिँ अब त्यो ब्याट्री चाहिँ नि जोडेर यति लामो बनाएर चाहिँ अन्त जापानको कुरा सुनिँदैछ नि त बेला। ल हुन्छ।
बैठकले बलियो भारत जापान।
यहाँ चाहिँ नातिले पनि मजा लिँदैछ बाजेको रेडियोमा। ए भोला कि फुपाले रमाइलो गर्ने भयो है।
दामी रहेछ नि त।
अँ है, रेडियो मिस्टी आउँथ्यो नि।